जय मसीह। आज मलाई एउटा सानो घटनाको बारेमा भन्ने इच्छा भएको छ। अनि त्यो घटना चाहिँ मलाई थाहा छ, 16 अगस्त 1972 5 र 6 बजेको बिचमा भएको घटना हो। झन्डै झन्डै 50 वर्ष अगाडिको घटना हो। कृपया यो घटनालाई सुन्नुहोला। म निकानोर तमाङ तपाईँहरूको बिचमा प्रभुको अनुग्रहमा रहेर सधैँ नै केही न केही वचनहरू तपाईँहरूलाई दिइरहेको छु। अनि लगभग 1000 भन्दा बेसी मानिसहरूले हरेक हप्ता सुनिकन परमेश्वरमा आशिष पाइरहेको मलाई थाहा छ। अनि तपाईँहरूको सहयोग, तपाईँहरूको प्रार्थनाको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म नेपालमा 1972 16 अगस्तको दिनमा पुगेको थिएँ, झन्डै झन्डै 50 वर्ष अगाडि। त्यति बेला म सायद 20-22 वर्षको ठिटो थिएँ। अनि म युथ फर क्राइस्ट भन्ने संस्थामा काम गर्नको लागि त्यहाँ गएको थिएँ। पहिला नै सबै कुरो बन्दोबस्त भएको थियो भारतमा नै कि म त्यहाँ आउने, सङ्गति गर्ने, जवानहरूलाई अगाडि बढाउने। त्यो रात मेरो स्वागत कुन प्रकारले भयो, त्यो बडो अमिलो अनुभव मेरो जीवनमा अहिले पनि छ। त्यहाँका एकजना व्यक्ति हुनुहुन्थ्यो, धेरै धनी व्यक्ति, धेरै नाम चलेको व्यक्ति, आफूलाई क्रिस्चियन चाहिँ भन्नुहुन्थ्यो, तर क्रिस्चियन जीवनमा चाहिँ मलाई कस्तो लाग्यो भने अलिकति शङ्का चाहिँ देखियो त्यो दिन। उहाँ बोर्डको चेयरम्यान हुनुहुन्थ्यो र उहाँले मलाई देख्ने बित्तिकै उहाँको मनमा के आयो कुनी, पहिला त हुन्छ ल्याऊ भनेको थियो, तर पछि त म त्यहाँ गएपछि मेरो बस डाक्टर भिक्टर मनोग्रामलाई भन्यो कि यो केटा त एकदमै जवान छ। अनि मलाई उहाँले एकचोटि पहिला बेङ्गलोरमा भेट्नु पनि भएको थियो, हुन्छ पनि भनेको थियो। यो केटा त जवान छ, यो यहाँ बस्न सक्दैन, यसलाई नेपालको बारेमा केही थाहा छैन, नेपालको नियम थाहा छैन, नेपाल कति कठिन काम गर्नको लागि कति कठिन ठाउँ हो त्यो पनि थाहा छैन। भिक्टर, तपाईँले केटालाई आजै लानुहोस् या भोलि तपाईँ प्लेनमा जाँदाखेरि लानुहोस् यसलाई, अनि यसलाई तपाईँको इन्डियामा राख्नुहोस्, यसले के काम गर्ने यहाँ नेपालमा सक्दैन। 22 वर्षको केटा के भन्ने त, अब के चाहिँ भन्ने, चुपो लागि बसेँ। अनि भाग्यवश या अभाग्यवश भनौँ, त्यही घरमा बस्नु परेको थियो, बसियो। भोलिपल्ट बिहान परमेश्वरको वचन पढ्दा हुँदै परमेश्वरले मलाई परमेश्वरको आश्वासन मिल्यो। अनि परमेश्वरले मलाई प्रेरितको पुस्तकबाट बोल्नुभयो र भन्नुभयो कि बस, बोल, किनकि यो नगरमा तिम्रो लागि मेरो मान्छे धेरै नै छन्। त्यसपछि त्यही घरको श्रीमतीले मलाई देख्ने बित्तिकै माया गर्नुभयो र उहाँले मलाई एक ठाउँमा लानुभयो, भक्तपुरमा। त्यति बेला भक्तपुरको मिसन हस्पिटल थियो त्यहाँ। अनि त्यहाँ जाने बित्तिकै एउटा घरमा गयौँ। अनि अहिलेसम्म मलाई थाहा छ, झझल्ती 9:30 बजेको थियो होला, घाम लागिरहेको थियो। अनि त्यो ठुलो कद भएको दिदी, विदेशी दिदी ढोका खोल्नुभयो। अनि यो अर्को दिदीले मलाई भन्नुभयो, उहाँलाई भन्नुभयो कि केटा आएको छ युथ फर क्राइस्टमा काम गर्नको लागि। अनि त्यो दिदीले हेर्ने बित्तिकै मलाई भन्यो कि ओह प्रभु धन्यवाद, मैले यस्तै जवान मान्छेको लागि प्रार्थना गरिरहेको थिएँ, अनि त्यो मान्छे आज हाम्रो बिचमा मैले देख्ने मौका पाएँ। विपरीत हेर्नुहोस् न, दुईजनै वृद्ध व्यक्ति, एउटाले ममा केही पनि देखेन, ममा कुनै काम गर्ने क्षमता देखेन, तर अर्कोले चाहिँ परमेश्वरलाई धन्यवाद दिए कि यो व्यक्तिले केही न केही गर्न सक्छ भनिकन। अनि भनिएको छ the rest is history. त्यसपछि मैले धेरै बुढापाकाहरूसँग मेरो भेटघाट भयो, मेरो कतिजना मेरो बस नै थिए, कतिजना चिनापर्ची भयो। म तपाईँलाई भन्न चाहन्छु कि बुढो भए भन्दैमा हामी आत्मिक हुँदैन रहेछौँ। बुढो भए भन्दैमा हाम्रो बुद्धि सप्रन्छ भनिकन हामी भन्दैनौँ। मैले त्यो देखेँ। अनि मैले मेरो जीवनमा अठोट गरेको छु कि मेरो रहल जीवन परमेश्वरको महिमाको लागि जिउने। यसकारण मेरो लागि एउटा चुन्ने मौका छ। सायद तपाईँ वृद्ध हुनुहुन्छ भनेदेखि या तपाईँको वृद्ध मुवा र बुवा छ भनेदेखि देखाइदिनुहोस् भिडियो कि मेरो जीवनमा मैले फैसला के गर्नु परेको छ भनेदेखि कि म अमिलो वृद्ध भएर आफ्नो जीवन बिताउने या अनुग्रहकारी भएर आफ्नो जीवन जो वृद्ध जीवन छ त्यसलाई बिताउने। मैले फैसला गरिसकेको छु। झन्डै झन्डै 50 वर्षको उमेरदेखि नै मैले फैसला गरेको थिएँ कि आउँदो समयमा म एउटा सुन्दर जवान व्यक्ति होइन, किन बुढा भइरहेको थिएँ म, एउटा सुन्दर बुढा व्यक्ति भए तापनि भएर म परमेश्वरको सेवकाई गर्नेछु अनि जुन जुन व्यक्ति मेरो सम्पर्कमा आउँछन् उनीहरूलाई म आशिष नै दिनेछु। अनि आज मैले तपाईँहरूलाई कति कुराहरू यहाँ भन्न चाहेको छु, त्यो जान्न एकदम जरुरी छ। बुढापाकाहरूको आँखा धमिलो हुँदै जान्छ, गोडाहरू कमजोर हुँदै जान्छ, हामी धेरै मेहनत गर्न सक्दैनौँ, हामीहरूको सम्झने शक्ति त्यति साह्रो हुँदैन, हामीहरूलाई धेरै कुरोमा झ्याउ पनि लाग्छ, हामीहरूलाई शान्त र एकदमै राम्रो ठाउँ मनपर्छ, हामी धेरै नै आफैमा घुरेर बस्न चाहन्छौँ। अनि यस्तै कुराहरू सायद तपाईँहरूले अनुभव गर्नुभएको होला यदि तपाईँ 60-70मा आइरहनु भएको छ। मैले यहाँ एउटा लिस्ट बनाएको छु, त्यो तपाईँले बनाउन सक्नुहुन्छ कि बुढा या बुढापाका हुँदाखेरि हामीको मनस्थिति कस्तो हुनुपर्ने रहेछ। तपाईँले आफ्नो लिस्ट बनाउनुहोस्, मैले बनाएको छु यहाँ। सबभन्दा पहिले चाहिँ ती कुराहरूलाई मात्र राख्ने जो तपाईँलाई चाहिन्छ, मानसिक रूपमा होस् या भौतिक रूपमा होस्। जुन चाहिँ कुरो चाहिँदैन, जुन कुरोले फाइदा गर्दैन, त्यसलाई फालिदिनु पर्यो हामीहरूले निर्मम भइकन। दोस्रो कुरो, त्यो व्यक्ति मात्र तपाईँले आफ्नो साथमा राख्नुहोस् जुन व्यक्तिले तपाईँलाई आशिष दिन्छ, जुन व्यक्तिलाई तपाईँले आशिष दिनुहुन्छ, जुनको साथमा रहेर तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। तेस्रो कुरो मैले के थाहा पाएको छु भनेदेखि मैले सिकिरहनु पर्ने रहेछ। सिक्ने अवधि चाहिँ बुढेसकालमा खत्तम नहुँदो रहेछ। हामी अलिक ढिलो सिक्छौँ। मेरो नातिनीले मभन्दा छिटो सिक्छ, 8 वर्ष मात्र छ, तर हामीले चाहिँ सिकिरहनु पर्ने रहेछ। यो भिडियो जो तपाईँले हेर्नुभएको छ यो म आफैले खिचेको हो। एडिटिङ गर्न पनि सक्छु अलिअलि त, तर मैले भनेको होइन एडिटिङ अरूले गरोस्, तर यो सारा कुरो मैले गरिरहेको छु। केही समय अगाडि मलाई भिडियो गर्न नै आउने थिएन, क्यामेरा चलाउन आएकै थिएन। त्यो बेला सुट एन्ड के अरे short and see and shoot भन्ने खालको क्यामेरा हुँदैन, यो बटन दबायो ठ्याक्कै फोटो आउने, राम्रो होस् या नराम्रो होस्, त्यो जमानाको मान्छे म। चौथो कुरो, सानो सानो र साधारण कुरोलाई इन्जोय गर्ने, खुसी हुने ती कुराहरूमा। पाँचौँ कुरो, धेरै हाँस्ने, हँसाउने, दाँत छैन भने पनि हँसाउने, हुरुक्क भएर हाँस्ने हँसाउने, किनकि जति हामी हाँस्यौँ त्यति हामी सुखी हुँदो रहेछौँ। पाँचौँ कुरो मैले के याद गरेँ भनेदेखि आँसु आउँछ नै, आँसु आउँछ नै, निराश भएर आँसु आउँछ, आफ्ना साथीहरू गुज्रेर जाँदा आँसु आउँछ। हालमा एकजना बहिनी नेपालमा बित्नुभयो, मलाई बडो दुःख लाग्यो। मेरा दौतरका प्राय प्राय मानिसहरू मर्दै गइरहेका छन्, आँसु आउँछन्, तर त्यो आँसु आए तापनि आफूले आफूलाई मजबुत गर्ने, बलियो बनाउने, रुने ठाउँमा रुने, विलाप गर्ने ठाउँमा विलाप गर्ने, तर अगाडि बढ्दै हामी जानुपर्दछ। छैटौँ कुरो, जिउँदो भइन्जेलसम्म जिउँदो रहने। अब सक्दिनँ, अब हुँदैन भन्ने कुरो होइन, आफ्नो लिमिटमा, आफ्नो सीमिततामा तपाईँले के गर्न सक्नुहुन्छ त्यो तपाईँले गर्न सक्नु पर्यो। सातौँ कुरो, यी कुराहरूले तपाईँले आफूलाई राख्नुहोस् वरिपरि, जुन कुराले तपाईँको जीवनमा आनन्द ल्याउँदछ। मलाई किताब धेरै मनपर्छ, मलाई कोही कोही बेला मुभी हेर्नु मनपर्छ, मलाई घुम्न मनपर्छ, मलाई वकिङ मनपर्छ, अनि मलाई ठट्टा र हँस्यौली गर्न धेरै नै मनपर्छ। आठौँ कुरो, आफ्नो स्वास्थ्यलाई एकदमै होसियार प्रकार राख्नु पर्यो। जस्तो जवानी अवस्थामा खान्थ्यौँ, मन परे सुत्थ्यौँ, मन परेन रातभरि जागराम रहन्थ्यौँ, त्यो होइन। स्वस्थ जीवन मानसिक रूपमा र आत्मिक रूपमा र आहारको रूपमा हामीहरूलाई हुन जरुरी छ। नौ कुरो चाहिँ विगत जीवनमा तपाईँको जीवनमा धेरै हार भयो होला, तपाईँ हार्नुभयो, तपाईँले सोच्नुभएको थिएन, तपाईँ गिर्नुभयो, लोट्नुभयो, तर आज तपाईँ जीवित हुनुहुन्छ। Don't go on a guilt trip. ओहो, मेरो जीवन मैले यसो गरेको थिएँ, त्यसो गरेको थिएँ, बुढेसकालमा मैले त्यो कुरोलाई सम्झेर, त्यो कुरोलाई हेरेर, त्यसलाई मुहाई खाएर, पछितो गरेर रोइरहेर बस्ने होइन। प्रभुले तपाईँलाई क्षमा गर्नुभएको छ भनेदेखि तपाईँ अगाडि बढ्नुपर्ने हो। ती कुराहरूबाट तपाईँले पाठ सिक्नुपर्ने हो। दसौँ कुरो, मानिसहरूलाई भन्नुहोस् I love you. आफ्नो परिवारका छोराछोरीहरूलाई भन्नुहोस् I love you. नाता नातिनीहरूलाई भन्नुहोस् I love you. चर्चका भाइ बहिनीहरूलाई भन्नुहोस् I love you. छिमेकका मानिसहरूलाई बेला बेलामा मौका पऱ्यो भनेदेखि I love you भन्नुहोस्। भन्नु सक्नु भएन भने पनि त्यो अनुभव उनीहरूलाई दिनुहोस् कि यो बुढो मान्छेले हामीलाई कति माया गर्दो रहेछ। याद गर्नुहोस्, तपाईँको बुढेसकाल तपाईँ कति लामो जिउनुहुन्छ त्यो होइन, तर कसरी जिउनुहुन्छ त्यसमा तपाईँ र मेरो भरोसा हुँदछ। अन्तमा एउटा सानो कथा भनेर म सिध्याउन चाहन्छु। यो एउटा बुढो मान्छेको कथा हो, जो चाहिँ एउटा पेन्टिङको रूपमा, चित्रको रूपमा वुम ब्रान्ड भन्ने व्यक्तिले, माफ गर्नुहोस्, ऱ्यामब्रान्ड भन्ने व्यक्तिले कोर्नु भएको थियो। बुढो मान्छे छ, गरिब मान्छे छ, एक प्रकारले भनौँ भनेदेखि उहाँ लाचार जस्तो देखिनुहुन्छ। सेतो सेतो केश छ, अनुहार चाउरी परेको छ, अनि उहाँले यस्तो लाग्छ कि केही हामीलाई भन्नु भइरहेको छ। तर मेरो आँखा चाहिँ एउटा सानो ठाउँमा गयो। त्यो चाहिँ के भनेदेखि उहाँले आफ्नो हातलाई आफ्नो मुटुमा राखेको रहेछ। उसले आफ्नो हातलाई कहाँ राखेको रहेछ? मुटुमा राखेको रहेछ। भनाइको मतलब, जब मैले त्यो चित्रकारको बारेमा पढेँ र त्यो चित्रको बारेमा कसैले सम्झायो, मलाई के सिकाइदियो भनेदेखि त्यो बुढो मान्छेले त्यो हात चाहिँ आफ्नो मुटुमा राखेको मतलब के रहेछ भनेदेखि, लर्ड प्रोटेक्ट my heart, प्रभु मेरो हृदयलाई तपाईँलाई सुरक्षित राख्नुहोस्। कति सुन्दर कुरो होइन? हामी हरेक दिन हामीले हात राखेर या नराखेर हामीको मनमा हामीले अनुभव के गर्नुपर्छ भनेदेखि, प्रभु तपाईँले मलाई रक्षा गर्नुहोस्, मेरो हृदयलाई रक्षा गर्नुहोस्, मेरो जीवनबाट आशिषै आएको होस्, उत्साह मान्छेलाई मिलेको होस्, प्रार्थना मलाई मेरो जीवनबाट मिलेको होस्, सहायता मानिसको बिचमा पुर्याउन सकौँ। Lord make me a channel of blessing. परमेश्वर पिता, तपाईँले मलाई आशिषको माध्यम बनाउनुहोस्। यस कारणले म भन्न चाहन्छु, बुढेसकालमा रिसाउँदै, कटुतो भनौँ भनेदेखि अमिलो प्रकारको सोच राख्दै, कटु अनुभवमा घोलिँदै आफूलाई राख्ने होइन। सधैँ नै भन्ने, गड प्रोटेक्ट my heart, परमेश्वर मेरो हृदयलाई तपाईँले रक्षा गर्नुहोस्। र आज म 72 वर्षको मान्छेले तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ जवान हुनुहुन्छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ हर दिन आफ्नो हात छातीमा राखेर, परमेश्वर तपाईँले मलाई र मेरो आत्मालाई सुरक्षित राख्नुहोस्, मेरो मुटुलाई सुरक्षित राख्नुहोस्, ताकि मेरो दैनिक जीवन जति साल प्रभु तपाईँले दिनुभएको छ सुन्दर र सुरक्षित होस्। प्रभुले तपाईँलाई आशीर्वाद देऊन्। यदि तपाईँले यो भिडियो मन पराउनुहुन्छ भने कृपया यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला अनि सब्सक्राइब गरेपछि अरूलाई पस्की पनि दिनुहोला, ताकि धेरैले सुनिकन परमेश्वरको वचन म जस्तो व्यक्तिबाट पाउन सकुन् र प्रभुको महिमा लगातार भइरहन्। फेरि हामी अर्को हप्ता भेट्नेछौँ। God bless you all.